दरबार हत्याकाण्डको स्मरण गर्दै हिमानी ट्रस्टको आयोजनामा दीप प्रज्वलन गर्न लागेकी छन्। राजा वीरेन्द्र शाहको वंश विनाश भएको नारायणहिटी दरबार अर्थात् हालको नारायणहिटी संग्रहालयभित्र हिमानीले दीप प्रज्वलन गर्ने कार्यक्रम तय गरिन्। तर राजावादी आन्दोलनका कारण दरबार संग्रहालय क्षेत्रमा निषेधाज्ञा लगाइएको कारण उनले कमलादी गणेश मन्दिरमा दीप प्रज्वलन गर्न लागेकी छन्। दीप प्रज्वलनको कार्यक्रममा हिमानीसँगै पारस शाह र छोरा हृदयेन्द्रको पनि उपस्थिति रहने भएको छ। राजावादी आन्दोलनलाई हिमानीको साथ। राजावादी आन्दोलन चर्किएकै बेला दरबार हत्याकाण्डको स्मरण गर्दै जेठ 19 का दिन पूर्व युवराज्ञी हिमानी शाहले गर्न लागेको दीप प्रज्वलनको कार्यक्रमले पनि राजनीतिक अर्थ राख्दछ। राजावादी आन्दोलनलाई ज्ञानेन्द्र र उनको परिवारले घोषित रूपमा समर्थन नजनाए पनि पछिल्लो गतिविधिहरू अर्थपूर्ण देखिएको छ। कुनै राजनीतिक अभिष्ट नभई पिता पुर्खाको श्रद्धाञ्जलीका लागि कार्यक्रम राखिएको।